का सदस्य आदित्य गुरुङले 8 जना टोली, 4 जना डिफेन्स बडी अनि 4 जना सिभिलियन्स पासाङ तेन्जिङ, रोशन घतराज, उमङ मुखियाले आफ्नो लक्ष्य अनुसार एल्ब्रस युरोपको सबैभन्दा उच्च पहाड हो भन्दै यसको उचाइ 56,042 मिटर अनि 18,500 फिट माथि चढेको बताएका छन्। उहाँले भने, हाम्रो लक्ष्य चढ्नु मात्र होइन, गो ग्रिन गो क्लिनको सोचाइ राखेर कसरी माउन्टेनलाई सफाई राख्न सकिन्छ भन्दै 7 अगस्तको दिन उनीहरू मस्को प्रेस्कोल्ड हुँदै आफ्नो बेस क्याम्पमा फर्केको बताएका छन्।
यो हामी ग्रुप अफ 8 थियो एचएमआईको टिम। हाम्रो लिडर ग्रुप क्याप्टन जय किशन सर एयरफोर्सबाट हुनुहुन्छ उहाँ। र यसमा हामी 8 मेम्बर हुनुहुन्थ्यो। 8मा तपाईँको 4जना डिफेन्सबाट हुनुहुन्थ्यो अनि हामी 4जना सिभिलियन्स, उहाँ पासाङ तेन्जिङ, म आदित्य गुरुङ, रोशन गतराज अनि उमङ मुखिया हुनुहुन्थ्यो। र हामी चाहिँ हाम्रो मिसन चाहिँ थियो एल्ब्रस, जो चाहिँ युरोपको हाइएस्ट पिक हो। त्यसको तपाईँको एल्टिट्युड चाहिँ 5642 meters हो and it's 18,500 feet. So हाम्रो basically aim, it was not only climbing Mount Elbrus, to spread the message of peace and harmony and doing yoga as well. अन्त त्यहाँ त धेरै क्लाइम्बर्सहरू धेरै थियो, तर हाम्रो चाहिँ कस्तो एउटा एज अ माउन्टेनियरिङ फ्रेटर्निटी भएर हाम्रो चढ्नु मात्रै होइन, हाम्रो उद्देश्य चाहिँ के थियो, त्यहाँ एउटा मेसेज पनि स्प्रेड गर्नु थियो, जो चाहिँ योगा पनि थियो अनि गो ग्रिन गो क्लिन त्यो मोटिभ पनि थियो। किनभने हजुरहरूले पनि सुन्नुभएको होला, अहिले ग्लोबल वार्मिङ छ। अन्त हाम्रो एउटा मोटिभ थियो कि त्यो स्प्रेड गर्ने अवेरनेस कि माउन्टेनियरिङ क्लिन पनि कसरी गर्ने भनेर हाम्रो यो उद्देश्य लिएर हामी यहाँबाट हाम्रो टिम 7 अगस्त हामी यहाँबाट हिँड्यौँ र हामी त्यसरी गएर मस्को पुग्यो। मस्को पुगेर फेरि हामी यता ट्रेस्कोल भन्ने जग्गा गयो। ट्रेस्कोलबाट चाहिँ हामी त्यहाँ हाम्रो बेस क्याम्पतर्फ लाग्यौँ। त्यहाँबाट हाम्रो 2-3 दिन अब एक्लामेटाइजेसन भन्छ यो माउन्टेनियरिङ भोक्याबुलरीमा, जो चाहिँ हामी जुनै पनि पहाड चढ्नु जाँदाखेरि भत्तै माथि चढ्दैन अनि एक दुई तलमाथि तलमाथि गर्दै हामी 2 दिन जस्तै बेस क्याम्पमा तलमाथि तलमाथि हाम्रो बडीलाई एक्लामेटाइज गऱ्यो र 14th 11 बजी राति हामी समिटको लागि हिँड्यौँ। र समिटको लागि हिँड्दा हामी अलमोस्ट त्यहाँ पुरै मान्छे थियो, क्लाइम्बर्सहरू पुरै थियो, तर अब एज अ हामी इन्स्ट्रक्टर्सहरू गएर उनीहरूसँग हामी कम्पेयर गर्नु मिलेन। हाम्रो आफ्नै पेसमा हामी आफ्नै रिदममा हिँड्यौँ र रनआउट तपाईँको पिकमा गएर योगा गर्ने, तर मान्छे धेरै भएको कारणले पिकमा हामीले योगा गर्नु सकेन र पिकको अलिक 200 मिटर जस्तो मुनि आएर त्यहाँ आएर हामीले योगा पर्फर्म गऱ्यौँ। जस्तै योगाको धेरै आसनाहरू, जस्तै वीरभद्र भयो, तपाईँको सूर्य नमस्कार भयो र यो धेरै प्रकारको योगा आसना पनि हामीले त्यहाँ गऱ्यौँ। त्यहाँ गरेर हामी मुनि आयौँ र हामीले त्यहाँ हाम्रो ट्राई कलर, जो हाम्रो इन्डियाको फ्ल्याग पनि त्यहाँ होस्ट गऱ्यो र यसरी हामीलाई यो प्रिन्सिपलले राम्रो मौका पनि दिनुभयो र मौकाको साथसाथ हामीले यो yoga for peace and harmony भनेर स्प्रेड गऱ्यौँ। बस, thank you.
कति दिनमा चाहिँ तपाईँले समिट?
समिट तपाईँको ज्यादा हाम्रो 14 गरेको थियो हामीले। 14 बेलुका हिँडेको थियो, 15 भयो, 14 आवर्स टाइम लागेको छ हामीले। Base camp to base camp आउँदाखेरि हामीले 14 आवर्स चाहिँ लाग्यो तपाईँलाई।
तपाईँहरूले यो हाम्रो दर्शकलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
मेसेज भने के हो भने अब हेर्नुहोस्, माउन्टेनियरिङ भनेपछि मान्छेले के सोच्छ भने हिमाल हेर्छु, ब्युटी हेर्छु, आफ्नो हेक्टिक लाइफदेखि टाढो जान्छु भन्छ। तर अब एउटा आफ्नो आफ्नो विचार हुन्छ माउन्टेनियरिङमा। त मेसेज चाहिँ म के दिन चाहन्छु भने कि अब जस्तै मेन चाहिँ ग्लोबल वार्मिङ हुँदैछ अहिले। हजुरहरूले ग्लोबल वार्मिङ चाहिँ सबैभन्दा फर्स्ट चाहिँ माउन्टेन्समा देख्नुहुन्छ, यहाँ हजुरले देख्नु हुँदैन। जस्तै हजुरहरूले यहाँ कञ्चनजङ्घा देख्नुहुन्छ, स्नो क्याप देख्नुहुन्छ, तर if you go close you don't see any snow at all. अनि के भन्छ कि हामीले चाहिँ पपुलेसन, हामीले पल्युसन गर्नु हुँदैन, हामीले डिफरेस्टेसन गर्नु हुँदैन। अनि यो चाहिँ बेस्ट चाहिँ हाम्रो we have to start from home, हामीले घरबाटै स्टार्ट गर्नुपर्छ, न कि अब तपाईँले देख्नु भएको छ नाना थरीको के के मान्छेले आजकल त झन् मान्छे फेसबुक मान्छेहरू पाउनुहुन्छ तपाईँले, अलिकति केही गरिकन फेसबुकतिर अपलोड गर्छ। तर we as a fraternity belong to mountaineering हामी यो बढी टाढै रहन्छ। तर हामी मेसेज के गर्छ कि त्यस्तो नदेखाएर बरु आफै घरबाट आफै स्टार्ट गरौँ, अरूलाई नदेखाउँ, पहिला आफै गरौँ। र हाम्रो यो go green and go clean यो क्याम्पेन हाम्रो चल्दैछ, योलाई चाहिँ सबैले साथमा साथ दियोस् र हातमा हात दिएर अगाडि बढेको हामी यो मेसेज गर्छौँ।
आउँदो दिनमा चाहिँ तपाईँहरू अर्को कुनै माउन्टेन चढ्ने केही विचारहरू गर्नुभएको छ?
अब यो एकछिन सरले।
हाम्रो यहाँ लिडर साहब जयकिशन सरले भनिराख्नु नै भएको छ है। हाम्रो एचएमआईको यो चाहिँ के भन्दा सेभेन समिटको प्लान हो है। सेभेन समिटमा अब अहिलेसम्ममा एचएमआईको चाहिँ तिनवटा भइसक्यो। अब फर्दर अब हुनसक्छ नेक्स्ट इयर पनि गर्नेवाला छ है। सेभेन समिटमा एउटा एन्टार्क्टिकामा गर्छ, कुन चाहिँमा गर्छ है।
गर्ने नै छ। मतलब एचएमआईको चाहिँ के प्लान छ भन्दा यो सेभेन समिट चाहिँ कम्प्लिट गर्ने छ। अब अभियसली यो चाहिँ अब नेक्स्ट इयर या त नेक्स्ट टु नेक्स्ट इयर हुनसक्छ।
तपाईँहरूले आउँदो दिनमा यो माउन्ट एभरेस्टलाई सोच्नु भएको छ?
एचएमआईको अलरेडी एचएमआईले चाहिँ माउन्ट एभरेस्ट गरिसकेको छ। अन्त त्यो पछि अब अर्को अकाङ्कागुवा पनि गरिसकेको छ। योपालि एल्ब्रस भयो है। अब नेक्स्ट रहेको हाम्रो चार।